पुर्व राजा ज्ञानेन्द्र शाह यतिखेर धनगढीमा पुगिसक्नु भएको छ। उहाँको भव्य स्वागत भइरहेको छ। उहाँ चाहिँ गाडीबाट ओर्लिने क्रममा हुनुहुन्छ। सबैले नारा पनि लगाइरहनु भएको छ। पुर्व राजा ज्ञानेन्द्र शाह यतिखेर धनगढी पुगिसक्नु भएको छ र उहाँको भव्य स्वागत भइरहेको छ।
अब जाउँ त, अब जाउँ।
पुर्व राजा ज्ञानेन्द्र शाह यतिखेर धनगढीमा भव्य स्वागत भइरहेको छ। हामी देख्न सक्छौँ। मैले यहाँबाट लाइभ स्ट्रिमिङ गरिरहेको छु।
तपाईँहरू अलि
खै हामीलाई खिच्न दिनुहोस् न। अब यहाँ पुरा भिडभाड छ, कसरी खिच्ने? पुर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत यतिखेर भइरहेको छ धनगढीमा। मिडियालाई ठाउँ दिनुहोस् है, मिडियालाई ठाउँ दिनुहोस्, मिडियालाई ठाउँ दिनुहोस् है, मिडियालाई ठाउँ दिनुहोस्। धेरैले हेर्दै हुनुहुन्छ यतिखेर हामीले लाइभ।
साइडबाट राजा ल्याउने सल्लाह हातमा दिनुहोस् है।
उहाँले जनताको बिचमा अत्यन्तै सौहार्दपूर्ण, जनताले सहजै भेट्न सकिरहनु भएको छ। यतिखेर उहाँलाई अलिकति हामीले यो लाइभ गरिरहेका छौँ। पुर्व राजा ज्ञानेन्द्र शाह यतिखेर धनगढीमा हुनुहुन्छ र उहाँको भव्य स्वागत भइरहेको छ। जनता स्वस्फूर्त रूपमा यतिखेर सडकमा उहाँको भव्य स्वागत छ र उहाँ यतिखेर शिवपुरी धाममा धार्मिक दर्शनका लागि, धार्मिक भ्रमणका लागि यतिखेर हुनुहुन्छ। अत्यन्तै कडा सुरक्षाको बिचमा यतिखेर पुर्व राजा ज्ञानेन्द्र शाह धनगढीमा हुनुहुन्छ। सुरक्षा कर्मीहरूले ठिक छ, ठिक छ, आराम।
थोरै साइडबाट।
यतिखेर पुर्व राजा ज्ञानेन्द्र शाह धनगढीमा जसरी देखिनु भएको छ, हामी लाइभ गरिरहेका छौँ। जनताले सहजै सम्भवतः लाग्छ 2 वर्षपछि जसरी पुर्व राजा ज्ञानेन्द्र शाह धनगढी आइरहँदा यो किसिमको उल्लास र जनताको जुन उपस्थिति देखिएको छ, यसले पक्कै पनि उहाँलाई के गर्न बाध्य बनाउनेछ त्यो हेर्न बाँकी छ। तर यतिखेर पुर्व राजा ज्ञानेन्द्र शाह धनगढीमा भव्य स्वागत भइरहेको छ उहाँको।
तपाईँहरू एक लाइनबाट प्लिज। अगाडि क्लियर गर्नु न, अगाडि जनता छ है। हजुरहरू यता जनता सुधार त्यता क्लियर गर है, त्यो साइड हेर्नु है।
साइडबाट खिचिदिनु, साइडबाट खिचिदिनुहोस् न, देख्नुहुन्छ नि।
ल,
अब यिनीहरूको अभद्र।
तर जुन किसिमले हामीले सोचेका थियौँ सहजै सहजै भेट्न पाइन्छ कि भन्ने जनताले सोचेका थिए, तर सुरक्षाकर्मीको कडा घेराको बिचमा पुर्व राजा ज्ञानेन्द्र शाहलाई जनताले सहजै भेट्न सकिरहनु भएको छैन। यहाँ चाहिँ जुन हामीले एक्सपेक्टेसन गरेका थियौँ जनताको बिचमा पुर्व राजा आउँदा सौहार्दपूर्ण वातावरणमा भेट्न पाउँछन् भन्ने हामीले सोचेका थियौँ, तर सुरक्षाकर्मीको अत्यन्तै जुन किसिमको व्यवस्था गरिएको छ कडा, यसले गर्दा सहजै जनताले भेट्न नपाएको अवस्था हामी देखाइरहेका छौँ। यहाँहरूलाई सुरक्षाकर्मीले जनता बिचमा सहजै भेट्न नदिएको हामी देख्न सक्छौँ।
अगाडि बढ्दै पनि सजिलो हुन्छ नि सर, अगाडि बढ्नु हुन।
पुर्व राजा ज्ञानेन्द्र शाहका लागि यतिखेर धनगढीमा जुन स्वागतका लागि आम जनता स्वागतका लागि लाइनबद्ध क्रमबद्ध रूपमा उहाँहरू हुनुहुन्छ। हामी प्रत्यक्ष लाइभ स्ट्रिमिङ यहाँहरूलाई गराइरहेका छौँ फेसबुक मार्फत। हजारौँ दर्शकले यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ देश तथा विदेशमा। खास गरी जनतालाई सहजै पुर्व राजाहरूलाई भेट्न पाउँछन् कि भन्ने आशा बोकेर आएका थिए जनता, तर यस क्षेत्रमा सुरक्षाको जुन कडा सुरक्षाले गर्दा सहजै जनताले भेट्न नपाएको हामी तपाईँहरूलाई लाइभ गरिरहेका छौँ। बाक्लो उपस्थिति देखेको छ सञ्चारकर्मीहरूको। त्यसै गरी सुरक्षाको कडा घेराको बिचमा जसरी पुर्व राजा ज्ञानेन्द्र शाहलाई जनता सडकमै आएर भेट्ने प्रयास गरिरहनु भएको छ, तर अत्यन्तै कडा सुरक्षाको बिचमा जनताले सहजै भेट्न नपाएको हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जनतालाई सहजै यसरी भेट्दै हुनुहुन्छ उहाँले, तपाईँ देखिरहनु भएको छ। तर सुरक्षाकर्मीहरूले यो वातावरण अत्यन्तै खै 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 नानु नानु छोडा उता जाऊ,
राजा देश बचाऊ।
खै छोड्नु न, खै छोडौ न।
पूर्व राजा ज्ञानेन्द्र शाहको धनगढीमा भव्य स्वागत भइरहँदा आम नागरिक यतिखेर अभिनन्दनका लागि भनौँ या भनौँ जसरी उहाँहरू फुलगुच्छासहित सडकमा आउनुभएको छ, यसले पुर्व राजा ज्ञानेन्द्र शाहको मनस्थिति कस्तो बनाउनेछन् यो भने हेर्न बाँकी छ। तर तत्काललाई जनताको उपस्थितिले देखाएको छ। जनता अहिले पनि राज संस्थाप्रति शुभेच्छा राख्छन्, राज संस्थाप्रति आस्था राख्छन्, राज संस्थालाई अहिले पनि उहाँहरूले पुजिरहेको ढुकिरहेको हामी सहजै देख्न सक्छौँ। जनताका कुरा पनि यतिखेर पुर्व राजा ज्ञानेन्द्र शाहले सुन्दै हुनुहुन्छ।